बि.पि. संग्रहालय समिति गोकर्णेश्वर नपा 1 सुन्दरिजल काठमाडौँ बि.पि. कोइराला प्रजातान्त्रिक सेनानी पुरस्कारबाट सम्मानित सम्मान पत्र। श्री तेजमान तुम्बाहाङ्फेज्यू, वर्ष 94, म्याङलुङ नगरपालिका तेह्रथुम निवासी, 2007को ऐतिहासिक जनक्रान्तिदेखि आज 94 वर्षको उमेरमा आइपुग्दासम्म पनि तपाईँ देश, जनता र लोकतन्त्रको हितमा अनवरत लागिरहनु भएको छ। 2015को पहिलो आम चुनावमा तपाईँ नेपाली काङ्ग्रेस उम्मेदवारको रूपमा निर्वाचन क्षेत्र नम्बर 26बाट अत्याधिक बहुमतले प्रतिनिधि सभाको सदस्यमा निर्वाचित हुनुभएको थियो। जननायक बि.पि. कोइरालाले पार्टीप्रतिको तपाईँको निष्ठा र क्रियाशीलताको कदर गर्दै 2017 साल आसार 27 गते तपाईँलाई नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको सदस्यमा मनोनित गर्नुभएको थियो। तपाईँले देश, जनता र लोकतन्त्रको हितमा पुर्याएको लामो, महत्त्वपूर्ण र अविस्मरणीय योगदानको उच्च मूल्याङ्कन गर्दै आज बि.पि. संग्रहालय समिति सुन्दरिजलले तपाईँलाई सम्मानपत्रसहित रु 1 लाखको बि.पि. कोइराला प्रजातान्त्रिक सेनानी पुरस्कार प्रदान गरिएको छ। 38औं बि.पि. स्मृति दिवस 6 श्रावण 2076।
होइन, तपाईँलाई आउँदैन कुरो म भन्छु। सशरीरको रूपमा चाहिँ तेजमान तुम्बाहाङ्फे, मैले कार्यक्रम प्रस्तुतालाई रोक्नु पर्यो किनभने यो विषय मेरो जानकारीमा मात्रै बेसी भएको हुनाले। तेजमान तुम्बाहाङ्फेज्यू 94 वर्षको हुनुहुन्छ। उहाँ सशरीर उपस्थित हुन सक्ने अवस्था रहेन। नरहेपछि उहाँले हामीलाई केही भोइस रेकर्डहरू रेकर्ड गरेर पठाउनु भएको छ र त्यो उहाँको उपस्थितभन्दा पनि अझ बढी सान्दर्भिक देखिएको छ। आज प्रमुख अतिथि प्रमुख संरक्षक बि.पि. सङ्ग्रहालयका आदरणीय शेरबहादुर देउवाज्यू, त्यसै गरी सहमहामन्त्रीज्यू र ज्ञानेन्द्र बहादुर कार्की केन्द्रीय सदस्यज्यू, अम्बिका दिदी र तपाईँहरू तमाम यो क्षेत्रका काठमाडौँ जिल्लाका र नेपाल भूगोलभरिका दाजुभाइ तथा दिदीबहिनीहरूले आज हामीले अवसरको रूपमा पाएका छौँ। हामी त्यो प्रस्तुत गर्न गइरहेका छौँ। धन्यवाद।
बि.पि. संग्रहालय प्रतिष्ठानका अध्यक्ष परशुराम पोखरेलज्यू, प्रमुख अतिथि नेपाली कङ्ग्रेसका सभापति भूपू प्रधानमन्त्री शेरबहादुरज्यू, समारोहमा उपस्थित दिनुहुने आदरणीय सबैमा जय नेपाल। सम्मान गर्दछौँ भनी खबर फोन पाएँ। आउन इच्छा राखे पनि आउन सकिनँ। ललितपुरमा हाम्रा निवास भएकोले मेरो कान्छी बुहारी इन्दिरालाई पठाएको छु। उक्त संस्थाबाट मलाई सम्मान गर्नु भएकोमा नेपाली कङ्ग्रेसको इतिहासलाई गर्नु भएको सम्झेको छु। महामानव विश्वेश्वर प्रसाद कोइरालाज्यूको आत्मा चिर शान्ति मिलोस् भनी श्रद्धासुमन अर्पण गर्दछु। यो संस्था फलोस् फुलोस् भनी यही शुभकामना।
हामीले भर्खरै सुन्यौँ यो भिडियो टेप हिजो मात्रै प्राप्त भएको र हिजो बिहानसम्म पनि उहाँले मसँग टेलिफोनमा कुरा गर्दै गर्दा आउने असाध्यै इच्छा छ, मभन्दा धेरै कान्छो सभापति शेरबहादुरलाई भेट्ने पनि मन छ भन्नुभएको थियो। उहाँको जस्ताको तस्तै शब्द मैले राखेको हुँ। यो मैले आदरणीय भनिनँ नि त, उहाँको जस्ताको तस्तै शब्द सापट लिएर राखेँ। मलाई तिमीहरूको सभापति भेट्ने चाहिँ इच्छा थियो, शरीरले आउन सकिनँ, मेरो कान्छी बुहारीलाई पठाएको छु। यो कान्छी बुहारी मार्फत मैले प्राप्त गर्नेछु। इन्दिरा तुम्बाहाङ्फे हुनुहुन्छ, कान्छी बुहारी चाहिँ अगाडि आइराख्नु भएको छ। हामी सबैले नमन गरौँ एकपटक उठेर तुम्बाहाङ्फेज्यूलाई। त्यो बखत 17 सालको राजा महेन्द्रले कु गर्दा गर्दैको कार्य समितिको सदस्य हुनुहुन्थ्यो उहाँ। 18 जना कार्य समितिको सदस्यको लिस्ट पनि पठाउनु भएको छ र म यो पुरस्कार प्रदान गर्नको लागि म स्वागत तालीले